नमस्कार दर्शक, प्रधानमन्त्री सुशीला कार्कीद्वारा पदभार ग्रहण र जेनजी आन्दोलनका मृतकलाई शहीद घोषणा, मृतकका परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराइने र तोकेकै समयमा निर्वाचन सम्पन्न गरेर छाड्ने, सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। हाम्रो देशमा नेताहरू सत्तामा पुग्छन्, प्रधानमन्त्री बन्छन्, प्रधानमन्त्री पदप्रति यति उनीहरूको मोह हुन्छ। तर सुशीला कार्कीले आज भन्नुभएको छ, 6 महिनाभित्रमा जसरी पनि निर्वाचन गराउँछु र दलहरूलाई सत्ता हस्तान्तरण गर्छु, स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले उहाँले आफू विषम परिस्थितिमा देशको बागडोर सम्हाल्न आएको उहाँको जिकिर छ। हाम्रो देशमा धेरै समस्या छ। जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनी षड्यन्त्रमूलक रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई र आक्रमणकारीलाई कारवाही गर्ने प्रतिबद्धता, नेपालकै संरचना क्षति पुर्याउनेहरू नेपाली हुन नसक्ने जिकिर, आन्दोलनबाट क्षति बेहोरिरहेका निजी क्षेत्रलाई पनि राहत दिने प्रतिबद्धता, निजी क्षेत्रलाई राहत दिनै पर्छ प्रधानमन्त्रीज्यू। तपाईँले निजी क्षेत्र आज सङ्कटमा छ। धेरै उद्योगपति व्यापारीको अफिसमा मात्र होइन, उद्योगमा मात्र होइन, घरमा पनि आक्रमण भएको छ, जताततै आक्रमण। उद्योगपति व्यापारीहरू पीडामा छन्, समस्यामा छन्, तर उनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। हामी समस्या भए पनि, हामीमाथि आक्रमण भए पनि अब देशमा आशा, विश्वास र भरोसा जगाउनुपर्छ, देश बनाउनुपर्छ। देशमा यतिखेर पुनर्निर्माण अभियान सुरु हुनैपर्छ। हाम्रा देशका उद्योगपतिलाई म भन्न चाहन्छु, तपाईँहरूको पीडा छ, दुःख छ, तर देश बनाउने अभियानमा तपाईँ लाग्नुहोस्। चन्द्र ढकालजी, विनोद चौधरीजी, मिनबहादुर गुरुङजी, देश बनाउनुहोस्। अहिले अवसर छ। देशमा शेखर गोल्छाजीको घरमा पनि आक्रमण भयो, तर उहाँले भन्नुभएको छ त्यो आक्रमणले मलाई कुनै फरक पर्दैन, तर देश भन्छ भने म यति खुसी छु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। देश बनाऊ, सबै मिलौँ एकपटक, यो देशको विकास र समृद्धिको यात्रामा अगाडि बढाउँ त असम्भव केही पनि छैन। मन्त्रीमण्डल गठनमा ढिलो नगर्न म प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। आजै तपाईँले मन्त्री बनाउनु पर्थ्यो एक दुईजना, तर बनाउनु भएन। क्षमतावान, इमान्दार, भ्रष्टहरूलाई कारवाही गर्न सक्ने र खुट्टा नकामनेहरूलाई अवसर दिनुहोस्। र क्षमता भएका मात्र होइन, हाम्रो देशमा निष्कलङ्क छवि भएका र जस्तो सुकै परिस्थिति पनि काम गर्न सक्ने 24 घन्टा देश र जनतामा समर्पित मान्छेलाई मन्त्री बनाउनुहोस्। त्यसैले आज म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, राजनीतिक दलले जस्तो अवसरवादीलाई मन्त्री नबनाउनुहोस्। समावेशीमा ख्याल गर्नुहोस्, समावेशी पनि चाहिन्छ। एकजनालाई भए पनि म भन्छु जेनजी पुस्तालाई मन्त्री बनाउनुहोस् है। 25 वर्ष 28 वर्ष एकजना युवालाई मन्त्री बनाइदिनुहोस्, युवाको मन जित्नुहोस्। आज हाम्रो देशमा जेनजी पुस्ताले चमत्कार गरेको छ। जेनजी पुस्ताको भावनालाई समेट्ने गरी मन्त्रीमण्डल बनाउनुहोस् र उनीहरूले भन्नेछन्, वाह वाह सुशीला कार्की राम्रो मन्त्री बनाउनु भयो, राम्रो र असल मान्छेलाई मन्त्री बनाउनुहोस्। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, नछोड्नुहोस्। देश भ्रष्टहरूको अखाडा भएको छ। म सुशीला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँको काम हो कसलाई मन्त्री बनाउने, कस्तो व्यक्तिलाई मन्त्री बनाउने। अर्थमन्त्री के रामेश्वर खनालको चर्चा छ, भवानी राणा हो को, कि विमल कोइराला, व्यापारको चर्चा छ। ओम प्रकाश अर्याललाई गिरेर कानुन दिनुपर्छ भन्ने पनि चर्चा छ। तर गृहमन्त्री सर्वेन्द्र खनाल र रमेश खरेल मध्ये को एकजनालाई मन्त्री बनाउनु पर्ने आवाज उठेको छ। स्वास्थ्य मन्त्रीमा को? गोविन्द केसीको भगवान कोइराला, सुदीप पाठक को? र शिक्षा मन्त्रीमा सुरेन्द्र केसीको नाम पनि चर्चामा छ। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र महिलाहरू पनि आउनुपर्छ मन्त्रीमण्डलमा, धेरै महिलाहरू आउनुहोस्। म त भन्छु हाम्रो देशमा पहिलो पटक महिला प्रधानमन्त्री बनेको छ। मैले महिला प्रधानमन्त्री बन्नुपर्छ भनेर बारम्बार बहस गरेको थिएँ। बल्ल बल्ल देशले महिला प्रधानमन्त्री पाएको छ, महिलाहरू खुसी हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उद्योगपति व्यापारीबाट पनि कोही मन्त्री बन्दैछन् कि त्यतातिर पनि प्रधानमन्त्रीको ध्यान जाओस्। योग्य मान्छे ल्याउनुहोस् है, यसपटक है राम्रो मान्छे ल्याउनुहोस्। र महाधिवक्तामा रमेश बरालले राजीनामा दिइसकेपछि प्रधानमन्त्रीले कसलाई ल्याउनु भयो? सविता राज भण्डारीलाई महाधिवक्ता नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। उहाँ पनि राम्रो र योग्य वरिष्ठ अधिवक्ता हो। त्यसैले आज म हाम्रो देशको अहिलेको अवस्थाको बारेमा जसरी आन्दोलन भयो र जेनजी पुस्ताले जसरी आन्दोलन गर्यो र यो आन्दोलनको क्रममा मृतकहरूको सङ्ख्या ह्वात्तै बढेको छ, 72 पुग्यो। यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जताततै समस्या छ, जनता पीडामा छन् र घाइते परिवारको पीडा त्यस्तै छ, शहीद परिवारको पीडा त्यस्तै छ, जताततै समस्या नै समस्या। सिंहदरबारमा जानुहोस्, अर्को समस्या छ, कर्मचारी कहाँ बस्ने, बस्ने ठाउँ छैन, पाल टाँगेर भए पनि उनीहरूले आज काम गरेका छन्। देशभरका सरकारी कार्यालय आजबाट सञ्चालनमा आयो, भौतिक संरचना छेदविच्छेद भएको छ र तिरपाल मुनि बसेर पनि उनीहरूले काम गरेका छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हामी तपाईँलाई दिन चाहन्छौँ। देशको अहिलेको अवस्थाको बारेमा ताजा घटनाक्रम तपाईँहरूको चाहनाको विषय हो, रुचिको विषय हो। सिंहदरबार अस्तव्यस्त छ। सिंहदरबार हेर्दाखेरि मनमा आँसु मात्र होइन, आँखामा आँसु, मनमा पीडा हुन्छ, भाव विभोर पनि हुन्छन् मान्छे। त्यो संरचना भत्केको हेर्दाखेरि देख्दाखेरि कुनै पनि नेपालीलाई त्यसले नछोएको देखिँदैन, सबै नेपाली पीडामा छन्। त्यसैले आज हाम्रो देशको सिंहदरबारको अवस्था कस्तो भयो, कसरी भयो, सिंहदरबार भत्काउने को हुन्, आगजनी गर्ने को हुन्, कर्मचारीलाई कहाँ राखेर काम गराउने लगाउने समस्या छ, चुनौती छ। यो कसरी पार लगाउँछ सरकारले त्यो हेर्न बाँकी छ। म काङ्ग्रेस, एमाले, माओवादी, साना तिना ठुला नयाँ सबै पार्टीलाई भन्न चाहन्छु, तपाईँहरू सुध्रिने सम्भावना देखेको छैन मैले। अझै पनि तपाईँहरूको जीवनशैली, सोच, चिन्तन, कार्यशैलीमा कुनै फरक छैन। दलभित्रका युवा पुस्ताले पनि हस्तक्षेप गर्न सकेनन्। राजनीति छाडेर शीर्ष नेतालाई अभिभावक भएर बस्नुहोस् न। अब त दललाई नसुधारे थप क्षति बेहोर्न पर्ने निश्चित छ। पार्टीभित्रका जेनजी पुस्ताहरूसँग काम गर्नुहोस्, अब उनीहरूलाई अगाडि बढाउनुहोस्। जेनजी पुस्ताको भावना अनुसार पार्टीमा नेतृत्व परिवर्तन गर्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसमा त्यस्तै समस्या छ, एमालेमा त्यस्तै छ। अन्य पार्टीको कुरा गर्दाखेरि माओवादी केन्द्रमा पनि नेतृत्व हस्तान्तरणको बहस सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी यसमा पनि भएको छ। म भन्छु पूर्व प्रधानमन्त्रीहरू देशमा तपाईँले धेरै पटक काम गर्नुभयो, के के गर्नुभयो म त्यतिर जान चाहन्न। तपाईँहरू सत्तामा बस्नुभयो, तर सत्तामा बसेर तपाईँहरूले भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन र भ्रष्टहरू आज जताततै छन्। उनीहरूलाई पाता कस्नुपर्छ, कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाउनै पर्छ र हाम्रो देशको छाली सालेता जसले जहाँ बसेर जति लुटे खाए, बर्मलुट गरे, कमिसन खाए, भ्रष्टाचारीलाई छोड्न हुँदैन, मैले बारम्बार भनेको छु। र देशमा साँच्चीकै लुट्नेहरू धेरै छन्, बिचौलियाहरूको बिगबिगी छ। बिचौलियाहरूलाई कारवाही गर्ने कि नगर्ने, घुस खाने कर्मचारीलाई कारवाही गर्ने नगर्ने, देशभरि जानुस् मालपोतमा, नापीमा अझै पनि घुसखोरीको त्यहाँ व्यापक रूपमा के हुन्छ, चलखेल छ। त्यतातिर अहिलेको सरकारले ध्यान दियोस्। र अब दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ पर्व आउँदैछ। नेपालीहरूको महान चाड दसैँ, तिहार, छठको अवसरमा अब हामीले बजार अनुगमन गर्नै पर्छ। त्यहाँ कालोबजारीहरू सलबलाइराखेका छन्, उनीहरूको त्यहाँ बेगबेगी छ। त्यसैले यसपटक महँगी नियन्त्रण गर्नै पर्छ सरकारले। महँगी नियन्त्रण गर्नको लागि सरकारले अब राज्य संयन्त्र प्रयोग गर्नै पर्छ। कालाबजारीहरूलाई धम्माधम समातेर कारवाही गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले दसैँको लागि सुकिला नोट वितरण सुरु गर्यो। सरकारले भोलिबाट सहुलियत पसल पनि सञ्चालन गर्दैछ। अग्रिम टिकट बुकिङ पनि अब छिट्टै खुलाउने व्यवसायीहरूको तयारी छ। यसपटक नेपाली जनता सजिलै गाउँ फर्किन पाउन्, घर फर्कनुको लागि कुनै समस्या नहोस्। त्यसैले म भन्छु सरकारलाई पहिला जस्तो होइन, तपाईँहरूले परिवर्तनको केही प्रत्याभूति दिनुहोस्, होइन भने फेरि जनताले प्रश्न गर्नेछन्। म केही समयको विश्राम।